उद्देश्य यहाँले सुनिसक्नुभयो। यो एउटा खबरदारी सभा हो। यो लिम्बुवानको पहिचानको लागि गरिएको एउटा शान्तिपूर्ण सङ्घर्षको एउटा संयमित सभा आज भइराखेको हो। आज किन हाम्रो मुलुकमा पहिचानका सङ्घर्षहरू यो भइरहेछ, आज किन मुलुक सङ्घीयतामा गयो भन्ने कुराहरूमा हाम्रा मुलुकका बुद्धिजीवीहरू, राजनैतिक ठुला दलका नेताहरू र राज्य व्यवस्थाले उहिले नै बेलैमा दृष्टि र विवेक पुर्याएर सबैको पहुँच पुग्ने समावेशिताको आधारमा प्रतिनिधित्व गराएर मुलुकलाई अग्र दिशामा लैजाने प्रयत्न गरेको भए आज यो अवस्था आउँथ्यो भन्ने कुरामा शङ्का छ। राष्ट्रियताको नाउँमा, राज्यलाई बलियो बनाउने कुराको नाउँमा सबै जातिको अनुहार मेटेर रङले पोतेर एउटै बनाउनु भनेको एउटै प्रकारको मुकुन्डो सबैको अनुहारमा लगाइदिएर हिँडाउनु हो। त्यो कसैले चिन्दैन। त्यो मुकुन्डोमा नेपाली लेखिदियो, को हो त्यो भित्र, को छेकिएको छ चिनिँदैन। यसरी पहिचानविहीन बनाउने जो अभियान चल्यो, त्यो अभियानमा यो मुलुकमा एउटै संस्कृतिलाई सर्वोपरि तुल्याउनु, एउटै भाषालाई सर्वोपरि तुल्याउनु, एउटै धर्मलाई सर्वोपरि तुल्याउनु र एउटै समुदायलाई सदा शक्तिको उच्चतम केन्द्रमा स्थापित गर्ने जो प्रयत्न थियो, त्यसको दुखद परिणाम आज हाम्रो जस्तो सानो भौगोलिक क्षेत्र भएको मुलुकले सङ्घीयतामा गएर चुक्ता गर्ने अवस्था आइरहेछ। अरू देशमा को तुलनामा हेऱ्यो भने हाम्रो देशभन्दा ठुलो ठुलो जिल्ला हाम्रै छिमेकी देशहरूमा पनि छ। तर पनि राज्य सञ्चालन गर्नेहरूको दूरदर्शिता नभएका कारणले आज हामीले आफ्नो पहिचानका लागि यो लडाइँ लड्नु पर्यो। राष्ट्रियता बलियो बनाउनको लागि हामीले यो लडाइँ लड्नु पर्यो। शासकहरू भन्छन् राष्ट्रियता बलियो बनाउनको लागि एक हुनुपर्छ, नेपाली भइगयो नि, ठिकै हो। यथार्थहरू अगाडि राखेर हामीले हाम्रो समाज र राष्ट्रलाई समृद्धिको दिशातिर लैजाने प्रयत्न गरेको भए यी सब झमेला किन आउँथ्यो? आज जात विशेषको कारणले कोही जन्मदैदेखि ठुलो, कोही जन्मदैको कारणले गर्दाखेरि सदाको शासक, को जन्मदैको कारणले गर्दा जहिले पनि शासित, जो यो विभेदपूर्ण व्यवहार हाम्रो मुलुकमा राज्य व्यवस्थाले स्थापित गर्यो, त्यसैको प्रतिकारमा सदियौं पछाडि आज यो अभियानहरू चलिरहेछ। उहिलेदेखि नै हामीले त भनेको हो, राष्ट्रिय एकता भनेको जाति विशेषको चाहना होइन। राष्ट्रिय एकता भनेको हाम्रो जस्तो बहुजातीय, बहुसांस्कृतिक र बहुभाषिक मुलुकमा सबैको साझा भावना चाहिँ राष्ट्रियता हो। त्यो साझा भावना अभिव्यक्त हुनुपर्थ्यो राष्ट्रियतामा। अहिलेसम्म त्यो हुन नसक्दाखेरि हाम्रोमा यो विद्रोह, यो आन्दोलनको कुराहरू आइरहेछ। हामीले उहिलेदेखि भन्यौँ, एउटा औँठी हुन्छ पञ्चरत्नको, त्यो औँठी त एउटा औँलामा लाउने हो, औँठी एउटै हो, तर बन्ने तत्त्वहरू त्यहाँ पाँचवटा धातु अलग्गै चिनिन्छ। नेपाली त एउटा त्यही औँठी हो, तर नेपालीले निर्माण गर्ने 103वटा जाति अलग्गै चिनिने एउटा सामाजिक र कानुनी व्यवस्था संविधानमा हुनुपर्छ। उहिलेदेखि भनेकै हो। यो नसुन्दा यो कुरालाई बल मिच्याइको आधारमा अगाडि जाँदाखेरि आज हाम्रा शासकहरू, शासन सत्तालाई प्रतिनिधित्व गर्ने ठुला राजनीतिक नेताहरू आफै एउटा ठुलो भड्खालोमा परेको हामीहरू देख्दैछौँ। यिनै कुराको एउटा प्रतिबिम्ब लिम्बुवानको आन्दोलन पनि हो। धेरैले यहाँनिर गलत प्रचार गरे, गलत व्याख्या गरे, लिम्बुवानको आन्दोलन भनेको लिम्बू जातिको लागि राज्य माग्यो भनेर। तर लिम्बुवानजन्य राजनैतिक दलको घोषणा पत्र अगाडि बढेको छैन। यहाँहरू सबैले देख्नुभयो कति आनन्दले यहाँनिर हामीले आफ्ना चाहनाका कुरा राख्यौँ, आफूलाई परेको मर्काका कुराहरू राख्यौँ। यो कुरा नजिकै भएको यो संविधान सभाको भवनसम्म पुगोस्। संविधान निर्माण गर्दै गर्नेहरूले यी कुरा बुझेर चाहिँ मुलुकलाई अगाडि लैजानका लागि कुन चाहिँ बाटो शान्तिपूर्ण हुन्छ, कुन।